व्यापारीहरूको लागि दशैं तिहार जस्ता ठूला चाडपर्वहरू व्यावसायिक सिजनको रूपमा रहने गर्दछ। तर यसपटक जेनजीको आन्दोलनले देश नै तनावग्रस्त बन्दा व्यापार व्यवसाय चौपट भएको स्थानीय व्यापारीहरूको भनाइ छ। काकरभिट्टा, इटाभट्टा, धुलाबारी, बिर्तामोड, बुधबारे, शनिश्चरे, भद्रपुर, सुरुङ्गा, गौरादह र दमक लगायतका प्रमुख बजारमा दैनिक चहल पहल सामान्य भए पनि खरिद बिक्री भने न्यून रहेको व्यवसायीहरूको भनाइ छ। बजारमा चहल पहल बढ्दै गए पनि सामान खरिद गर्ने सर्वसाधारण नआउँदा खरिद बिक्रीको कारोबार कम रहेको उनीहरूको भनाइ छ। पछिल्ला वर्षहरूमा दशैं नजिकिँदै गर्दा बजारमा सामान राख्ने ठाउँसम्म अभाव हुन्थ्यो, तर कोभिड पछाडिका वर्षहरूमा गोदाममै सामान थन्किएको छ। देशमा विभिन्न आन्दोलन, अस्थिरता, आर्थिक मन्दी लगायतले व्यापार घटेको व्यवसायीको भनाइ छ। व्यापारीको लागि दशैं महिना अफ सिजन भए पनि चाडपर्वको यो 2 महिना सिजन हो। व्यवसायमा चहल पहल कम हुँदा कपडा, जुत्ता, चप्पल, कस्मेटिक सँगै किराना लगायतका सबै व्यापार सुस्ताएको व्यापारीको गुनासो छ।
यो दसैँलाई मध्यनजर हेर्दै गर्दाखेरि जस्तो पहिलो हाम्रो व्यापार आजभन्दा 5-7 वर्ष अगाडि हुने व्यापार दसैँ भन्दाखेरि हामी व्यापारी उत्साह हुन्थ्यौँ, दसैँ आयो व्यापारको माल केही बढ्ला भन्ने उद्देश्यले बढ्थ्यो पनि। र अहिलेको देशको स्थिति हेर्दाखेरि यो लास्टमा जुन 3-4 वर्षदेखि अवस्था छ देशको धेरै नै नाजुक छ। हाम्रो 10 महिना त हामीले स्टाफ पाल्न भाडा तिर्नै गाह्रो हुन्छ, रहेको 2 महिना चाडबाडले गर्दाखेरि केही पिकअप लिन्छ कि भन्ने आशा हुन्छ। तर त्यो अहिले यो 2 वर्ष 3 वर्षदेखि लकडाउनदेखि यताको अवस्था चाहिँ धेरै नै गाह्रो छ व्यापारीहरूलाई।
अहिले चाहिँ तपाईँको के छ भने अहिले हाम्रो व्यवसायमा धेरै तलमाथि भइरहेछ। दसैँको बेला पनि अहिले हामीलाई गाह्रो भइरहेछ होइन। अब पहिला जस्तो काम पनि छैन होइन। अनि कम्पिटिसनको कारणले पनि होला कि के होला, तर पुरानो दोकान हुँदा पनि त्यस्तो भने जस्तो काम थिएन र अलिकति मार्केटमा चाहिँ असर परेछ। यो अहिलेको यो बन्दको कालीन अवस्थाले पनि गर्दा हो होइन।
अहिले आन्दोलन पनि भयो, निकै दिन व्यापार बन्द पनि भयो। बाहिरबाट आउने सामान पनि भित्राउन व्यापारीहरू पनि डराइरहेकै छन्। यहीँ पनि अत्यावश्यक सामग्रीदेखि बाहेक अरू पसलहरूमा खासै चहलपहल छैन।
व्यापार सुस्त हुँदा साना उद्यमीहरू बढी प्रभावित भएका छन्। दैनिक खर्च, तलब भत्ता र भाडा धान्न मुस्किल पर्ने अवस्था आएको मेची उद्योग वाणिज्य संघका कार्यकारी निर्देशक गोपाल बस्नेत बताउँछन्।
हरेक साल चाहिँ हरेक वर्ष चाहिँ व्यवसायीहरूले 10 महिनासम्म 9 महिनासम्म चाहिँ अब पसल रुँगेर चाहिँ यही चाडबाडमा चाहिँ अलिकति केही बिक्री हुन्छ, यसैबाट चाहिँ वर्षभरिको चाहिँ जोहो गरौँला भनेर चाहिँ व्यापारी व्यवसायहरू बस्ने गरेको समय हो र त्यही आशमा यसपालि पनि व्यापारीहरू बस्नुभएको थियो। तर अब यो आन्दोलनको कारणले गर्दाखेरि चाहिँ सबै ठाउँमा क्षति भयो र व्यावसायिक ठाउँमा पनि क्षति भयो।
कतिपय व्यवसायीले ऋण दिई सामान भित्र्याएका हुँदा चाडपर्व सकिए लगत्तै ठूलो दबाव झेल्नुपर्ने देखिएको छ। यता उपभोक्ताले भने बजारमा सामानको मूल्य अत्यधिक भएको गुनासो गर्ने गरेका छन्। उपभोक्ताको क्रय शक्ति घटेको बेला सामग्रीहरूको बढ्दो मूल्यका कारण उपभोक्ताले चाहिने धेरै सामान छान्न नसक्ने अवस्थाले किनमेल घटेको जानकार बताउँछन्। चाडपर्व चलिरहेको अवस्थामा व्यापारीहरूको आशा भने अझै कायमै छ। अन्तिम घडीमा व्यापार बढ्ने विश्वास उनीहरूमा रहेको देखिन्छ। तर विगतका वर्षहरूको तुलनामा यो चाडपर्व झापाका व्यवसायीका लागि चुनौतीपूर्ण हुने संकेत प्रष्ट देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।